नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ हेर्ने कथाले अगाडि ल्याइएका जीवनभर अर्कैको घरमा आफू गोठालो बसेर काम गरेका प्रकाश तामाङ। अहिले हेर्ने कथाले अगाडि ल्याइदिएपछि सामाजिक सञ्जालमा उहाँलाई धेरै ठाउँबाट गिफ्टहरू आए र पैसाहरू आए र अहिले उहाँ आफ्नै घरमा गएर खेती किसान गरेर बस्नुभएको थियो र त्यही पैसाले गर्दा अहिले उहाँको परिवारमा खुसी छाएको छ र हेर्ने कथाले अगाडि ल्याइदिएपछि धेरै दाताहरूले उहाँलाई सहयोग गर्नुभएको थियो र त्यहीबाट आएको सहयोग आएको प्रशस्तै रकमले आफूले जुत्ता पसल खोलेर आफ्नो व्यवसाय गर्नुभएको छ र यसमा उहाँको परिवारलाई पनि जीवनभर दुःख गरेर बसे पनि एउटा खुसियाली छाएको छ र हर्षका दिन आएका छन् र जिन्दगीको गोरेटोमा अब उहाँ पनि एउटा मान्छे, अर्काको घरमा काम गरेर बसेको मान्छे आफ्नै व्यवसाय गरेर, आफ्नै व्यवसाय सुरु गरेर जिन्दगी यापन गर्न सक्ने हैसियतमा आउनुभयो। यसको लागि हेर्ने कथालाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले यसलाई अगाडि नल्याइदिएको भए उहाँ जस्ता धेरै प्रकाशहरू दुःख पाएर गाउँका कुना कन्दाराहरूमा बसिरहेको अवस्था छ र उहाँले हेर्ने कथाले अगाडि ल्याइदिएपछि उहाँको जीवनमा एउटा उज्यालो सुरु भएको छ। अहिले भने प्रकाशले आफै जुत्ता व्यवसाय काठमाडौँमा सुरु गर्नुभएको छ र चिन्नेहरू तपाईँहरूले हामीहरूले पनि आफूलाई पाएक पर्छ र त्यता जान मिसो पर्छ भने प्रकाशको पसलमा गएर जुत्ता चप्पल किनेर सपोर्ट गरिदिनु होला। र यसरी हेर्ने कथाले उहाँको जीवन कहानी अगाडि ल्याउँदा यो सबै दिनी अरूलाई सहयोग गर्न खोज्ने र नेपालीहरूको मन अरूलाई दुःख परेको देख्न सक्दैन र सबै नेपालीहरूले उहाँलाई सक्ने जतिले सपोर्ट गर्नुभयो र अहिले उहाँलाई पैसाको पनि अभाव भएन, उनको जीवनमा खुसियाली छाएको छ र आफ्नै व्यवसाय गर्न सक्ने हैसियतमा हुनुभएको छ। र उहाँ हेर्ने कथाले अगाडि नल्याइदिएको भए कहिल्यै पनि यो अवस्थामा आउनुहुने थिएन। त्यहाँ लुकिरहेको पात्रलाई हेर्ने कथा मार्फत उहाँ अगाडि आउनुभयो र यसरी दुःख पाएको रहेछ बिचरा, यस्तो अप्ठ्यारोमा परेको रहेछ भनेर धेरै मानिसहरूले सपोर्ट गर्नुभयो र यही साथ सपोर्ट र हौसलाले उहाँलाई अगाडि बढ्न प्रेरणा दियो र त्यही प्रेरणाले गर्दा अहिले उहाँ आफ्नै पसल गर्न सफल हुनुभएको छ र उहाँको उज्जवल भविष्यको कामना, व्यवसायले सफलता चुम्दै जाओस् र तपाईँ हामीले पनि आफ्नो ठाउँबाट सकेसम्म प्रकाशलाई सपोर्ट गर्नुपर्छ। सके उहाँ पुगेर जुत्ता चप्पल किनेर सहयोग गरौँ, होइन भने हामीले सामाजिक सञ्जालबाट पनि भिडियो बनाएर त्यहाँ प्रकाश तामाङले व्यवसाय गर्नुभएको छ र जुत्ता पसल खोल्नुभएको छ, हजुरहरू पनि गएर जुत्ता किन्नुहोला भनेर भनिदियौँ भने पनि उहाँको व्यवसायलाई हाम्रो भनाइले विज्ञापन पुग्छ। उहाँलाई हामीले पैसै दिएर सहयोग गर्न नसके नि उहाँको पसलमा गएर पाएक पर्ने ठाउँमा रहेछ भने त सामान किनिदिनु त सकियो। त्यसले पनि एकजना अप्ठ्यारोमा परेको मान्छेले उसको जीवनयापन सजिलै गर्छ, उसको व्यवसाय अगाडि बढ्छ र उसलाई व्यवसाय गर्न हौसला मिल्छ र प्रेरणा मिल्छ भने तपाईँ हामीले विज्ञापन किन नगर्ने? र मैले पनि प्रकाश तामाङको पसलमा गएर जुत्ता चप्पल पक्कै किन्नेछु। हजुरहरूले पनि हजुरहरूलाई मिल्छ भने उहाँको पसलमा गएर किनिदिनु होला र उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोला। तपाईँ हाम्रो साथ सपोर्ट र हौसलाले उहाँलाई अगाडि बढ्न प्रेरणा दिनेछ र उहाँको व्यवसायको सफलताको शुभकामना दिँदै प्रकाश तामाङ अर्काको काम गरेर अर्काको घरमा बसिरहेको मान्छे आज आफ्नै व्यवसाय चलाएर बस्नुभएको छ। यसको लागि हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। हजुरहरूले पनि प्रकाश तामाङलाई सफलताको शुभकामना दिनुहोला है। हस्, धन्यवाद, नमस्कार।